Otish.com. Learn anywhere, anytime.
안녕하세요. नमस्कार, म खिरेन्द्रराज मोक्तान। नमस्कार इन्स्टिच्यूट कीर्तीपुर काठमाण्डौं र वटिस प्लेटफर्ममा अध्यापन गराइरहेको छु। आज छ सिफालग्वा हानगुगिने यगा सेङवाल कोरियनको फुर्सद जीवन, यसको ग्रामर छ। मुनबबिलमा नोनखत भेस्टी प्लस नुन धातु प्लस ने कुरा थौंसा अगान्थुय भूत क्रिया धातुको पछाडि जोडेर खुथौंसा र उक्त क्रियालाई म्यङसाचरम सुइगान्दा नाम झै गरी प्रयोग गर्ने गरिन्छ। जस्तै छे छुइमिनुन मेरो रुचि, यङवा फोनुन खसियो अथवा यङवा फोनुन गयो, फिल्म हेर्ने कुरा हो। ओसुल थारिनुन खसी अरेवयो, कपडा आइरन लाउने कुरा कठिन छ। छनन् खोरिमुल खोरिन कसुल छोआयो, म चित्र कोर्ने कुरा मन पराउँछु। चित्र कोर्नु चाहिँ भर्ब हो, चित्र कोर्ने कुरा भनेपछि नाम जस्तो भयो। ल हेरौँ के आइडिया हेरौँ। क्रिया धातुमा जोडेर उक्त क्रियालाई नाम जस्तै प्रयोग गरिन्छ भनेको नाम झै गरी प्रयोग गरिन्छ। नुन खसीलाई सर्टकटमा यसको सर्ट फर्म पनि छ। नुन खसीको सर्ट फर्म के भयो? नुन गए, नुन गे। सर्ट फर्म बनाउने तरिका छ, यो स उडाउने, स उडाएपछि ग मात्र रह्यो, अनि एउटा लौरो यता ल्याएपछि इको काम भएन, यतापट्टि चाहिँ कन्सेप्ट भवेल इन्डिङ भएपछि त यसको काम भएन, यसलाई यतालाई नुन गे भयो, यसरी आयो नुन गे। नुन गसुललाई नुन गल भने पनि हुन्छ, नुन ग भने पनि हुन्छ। नुन गल कसरी आयो हेर्नुहोस्, नुन गसुलबाट नुन त चाहियो, खत त चाहियो, अब यो स त उडाउनु पर्यो, उडाएपछि त भवेल इन्डिङ भयो, कन्सोनेन्ट भएर उल भनेपछि नुन गल भयो। अझ यसको सर्टकट के अरे नुन ग। यङवा फोनुन ग छोआयो, चलचित्र हेर्ने कुरा मन पराउँछ, यति भने हुन्छ। यनवा फोनुन गल भने पनि हुन्छ। नुन खसिएको सर्ट फर्म हेर्नु कसरी आयो, नुन गयो, नुन त चाहियो, ख चाहिहाल्यो। अब यो त स त उडाउनु पर्यो, स उडाउने बित्तिकै भवेल इन्डिङ भयो, भवेल इन्डिङ भयो, भवेल इन्डिङ भएपछि जोडी के हो, ए को जोडी ए हो, नुन गयो, यसरी आयो। ल अलि माथि लैजाउँ। नुनगत चाहिँ क्रिया धातुमा जोडिएर उक्त क्रियालाई नाम झै गरी प्रयोग गरिन्छ। नुन खसी चाहिँ नुनगे, यसको सर्ट फर्म हो, स उड्यो, जिरो उड्यो, गरे ग भइहाल्यो, एउटा इको लौरो एकार गे भयो, नुनगे। नुन गसुललाई नुनगल, अझ यसको सर्टकट अझै छ नुन ग। नुन खसियोलाई नुन गयो, नुन त नुन भइहाल्यो, खसिएको कसरी गयो ग भइहाल्यो, स त उड्यो, स उड्ने बित्तिकै भैलिनी भयो, भैलिने बित्तिकै य हो, यसरी नुन गयो को रूपमा संक्षिप्त बनाएर प्रयोग गर्न सकिन्छ। सकर्मक क्रिया, सकर्मक क्रियालाई थादोङसा भन्छ। सकर्मक क्रिया भनेको कर्म जोडिएको क्रिया नै सकर्मक क्रिया हो, जसमा उल्डोल अब्जेक्ट पार्टिकल आउनुपर्छ र कर्म जोडिएन भनेदेखि कर्ता जोडिन्छ, कर्तामा इ र गा जोडिआएपछि this is के हुन्छ, त्यो चाहिँ छादोङसा हुन्छ। अकर्म क्रिया भनेपछि थादोङसा भनेको के, कर्म जोडिएको क्रिया, कर्म जोडिएको क्रिया, क्रियालाई कर्म जोडिएको क्रियालाई के भनिन्छ? हो, सकर्मक क्रिया, थादोङसा, सकर्मक क्रिया भनिन्छ भने, सकर्मक क्रिया भनिन्छ भने कर्म नजोडिएको क्रिया भनेको त्यसमा कर्ता विभक्ति इ र गा मात्र हुन्छ भने कर्म नजोडिएको क्रियालाई छादोङसा अकर्मक क्रिया भनिन्छ, क्रिया भनिन्छ। जस्तै वसुल थारिनुन 것을 좋아해요. कपडामा आइरन लाउने कुरा चाहिँ मन पराउँछु। त्यो चाहिँ सकर्मक क्रिया। केलाई? कपडा आइरन लाउने कुरालाई भनेको। ल हेरौँ। 옷이 더러워요. कपडा फोहोर छ। यो चाहिँ के हो? अकर्मक क्रिया भयो। ल हेरौँ। सकर्मक क्रिया नुनगससँग जोडिने अवस्थामा उक्त कर्मक उलरुल चाहिँ हटाइन्छ, प्राय हटाइन्छ, हटाए पनि हुन्छ। जस्तै ओसोल थारिनु खसी कपडामा आइरन लाउने कुरा अरेवयो के छ? कठिन छ। के कुरा कठिन छ? कपडामा आइरन लाउने कुरा। किन हिमदुरायो भएन? यो चाहिँ बुद्धि लाउनु पर्छ के। हिमदुरायो बल बढी लाउनु पर्ने काम, हिमदोल्दा दिमाग बढी लाउनु पर्ने काम अरेप्ता। 저는 한국 음식을 만드는 것이 म चाहिँ कोरियन खाना बनाउने कुरा 재밌어요. रमाइलो लाग्छ भनेको रमाउँछु। 저는 친구하고 여행하는 게 좋아해요. 좋아요. म साथीसँग भ्रमण गर्ने कुरा मन पराउँछु। 여행하는 게 यो चाहिँ के हो? 여행하는 것이लाई 여행하는 게 बनाएको हो। 영화 보는 거 좋아해요. चलचित्र हेर्ने कुरा मन भयो। 영화 보는 걸को सर्टकट अझ यसलाई यसो पनि हुन्छ, 영화 보는 걸 भने पनि हुन्छ। ल अगाडि बढौँ। 같이 사진을 찍을래요? सँगै फोटो खिचिदिनेछौ भनेर भन्दैछ। 저는 사진을 찍는 것을 म चाहिँ फोटो खिच्ने कुरा 안 좋아요. मन पराउँदिनँ, तिम्रो आफै खिच, मलाई फोटो खिच्ने कुरा मन पर्छ। यो सकर्मक वाक्यमा जोडियो होइन। 왜 기숙사에 살아요? किन होस्टेलमा बस्नुहुन्छ? 기숙사가 편해서 होस्टेल सहज भएर 기숙사에 사는 것이 होस्टेलमा बसोबास गर्ने कुरा 좋아요 राम्रो छ अथवा राम्रो लाग्छ भनेको। भनेपछि यो चाहिँ कहाँ लाग्यो? यो चाहिँ 영화 के अरे 기숙 사는 것이 भनेपछि यो चाहिँ अकर्मक वाक्य हो। 취미가 뭐예요? रुचि के हो? 저는 콘서트를 보는 것을 좋아해요. म चलचित्र हेर्ने कुरा मन पराउँछु। यसलाई सर्टकट 영 저는 콘서트 보는 거 यो चाहिँ उल्टो हटाउन मिल्छ। 보는 거 हेर्ने कुरा 좋아해요. मन पराउँछ। यो के हो? सकर्मक वाक्य हो। किन कर्म जोडिया छ? कर्म जोडिएको भनेपछि उल्लुल जोडिएर आउनु पर्यो, सकर्मक वाक्य। यो चाहिँ अकर्मक वाक्य, किनभने यहाँ के छैन? कर्म विभक्ति छैन, कर्ता विभक्ति। यति भएपछि यो कुरा बुझ्नु भयो भने लागेको छ।